अगाडि जाउँ न, अगाडि त्यो ग्राउन्डमा जाऊ।
पछाडि पछाडि केटाहरू धर, पछाडि केटाहरू धर, पछाडि केटाहरू धर।
जय गोर्खा, जय गोर्खा, जय विमल, जय विमल, जय विमल, जय विमल, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय विमल, जय विमल, जय विमल, जय विमल।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
विमल दाजु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विमल दाजु जिन्दाबाद, गोर्खा एकमात्र साँचो नेता विमल गुरुङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दाजु तिमी नडराउ,
नडराउ, नडराउ।
जनता तिम्रो साथ छ,
साथ छ, साथ छ।
दाजु तिमी नडराउ,
नडराउ, नडराउ।
जनता तिम्रो साथ छ,
साथ छ, साथ छ।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
जय विमल, जय विमल,
जय विमल, जय विमल।
एकछिन ल, एकछिन ल। गर।
ले।
ल ल ल, लाइन लाउनेहरू ब्याक जाऊ, लाउनेहरू ब्याक जाऊ, बिस्तारै बिस्तारै।
एकछिन यताबाट
साइडबाट लाउनेहरू जान्न।
यता लगाइदिनु,
यताबाट छिरौँ न हौ, छिर्दाखेरि त
यता खदा लाउने जति यताबाट आउनुहोस् त, लाइन उताबाट लाउँदै घुम्दै जान्छ।
यो रेसियाहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत आज हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरू धेरै अगाडिदेखिकै नै उहाँहरूले एउटा यो गाउँको समस्याहरूलाई लिएर अनि यहाँको धेरैभन्दा धेरै हाम्रो गरिब दुखी आमा बाबाहरूको दुःखहरू पीडाहरू यो सबै कुरोहरूमा उहाँहरूले धेरै अघिदेखि मलाई बताउँदै आएको हुन्। अनि यसरी नै केही दिन अगाडिदेखिको यो गभर्मेन्ट अफ वेस्ट बेङ्गाल अनि सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट यो नेउरा प्रोजेक्टको जुन एउटा सर्वे हुँदैछन् पानीको, यो विषयमा हामी 1.5-2 महिना अगाडि स्टेट गभर्मेन्टसँग कलकत्तामा मिटिङ बसेर पिएचई डिपार्टमेन्ट मिनिस्टर अनि उहाँका सम्पूर्ण सेक्रेटरी लेभलहरूसँग बसेर चाहिँ जति पनि यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि मिरिक क्षेत्रहरूमा सबै क्षेत्रहरूमा चाहिँ आज यो जल योजनाको प्रोजेक्ट जुन प्रकारको छ, प्रत्येक घरलाई पानी दिने प्रोजेक्ट, अनि त्यो विषयहरूमा धेरै चर्चा भए पश्चात अनि उहाँहरूले पनि हामीलाई रिक्वेस्ट गर्नुभएको थियो कि यो सर्वे टिमहरू आज पहाडमा धेरैभन्दा धेरै हामीले खटाइरहेको छौँ र तपाईँहरूले पुरा निगरानी राखेर यसको सठिक एउटा सर्वे होस् अनि यसलाई इमिडिएटली हामीले यसलाई काम पनि एउटा सञ्चालन गर्छौँ भन्ने एउटा उहाँहरूले राखेको थिए। त्यो विषयमा उहाँले भनेपछि हामीले तुरन्त सबै जग्गातिर हाम्रो जति पनि पार्टीका कार्यकर्ताहरू छन्, समाजसेवीहरू छन्, सबैलाई एउटा अवेरनेस गराएर उहाँहरूले खटिरहेछन्। आज सर्वेहरू भइरहेछन्। कालिम्पोङको क्षेत्रमा पनि धेरै सर्वेहरू भयो अनि टेन्डर पनि सुरु भयो अनि दुई तिन एउटा स्थलमा एउटा सर्वे पनि सुरु, टेन्डर पनि सुरु भइसकेका छन्। र यसरी नै अब यो क्षेत्रमा दार्जिलिङको प्रत्येक पुल बिजनबारी, रिम्बिक, लोधोमा, रेलिङ कैँजले अनि यता पुल बिजनबारीदेखिको लिएर हाम्रो यो ब्लुमफिल्ड एसिया, टक्बर भ्याली अनि चुङथुङ, मारिबुङ, तामसाङ एरियाहरू, यो टोटल एरियाहरूमा अब सर्वे सुरु हुँदैछन्। अनि यसको पनि डिपिआर बनेर छिटो उहाँहरूलाई सबमिट भएपछि यसको पनि एउटा टेन्डर प्रोसेसमा जान्छ। यसको लागि नै आज सम्पूर्ण हाम्रो पार्टीको कार्यकर्ताहरू लागि परेका छन्। अनि यसलाई पनि एउटा निगरानी राख्नलाई के कस्तो चल्दैछन् भन्नुको लागि आज हामी यसरी गाउँ घुमिरहेको छौँ। अनि सँगसँगै यो 4.5-5 वर्षको अन्तराल अघि यो ग्याप धेरैभन्दा धेरै ग्याप थियो। अनि हिजोको दिनमा अचानक हामी यहाँ आयौँ, इलेक्सनको बेलामा भोट फल्नालाई दिनुपर्छ, ढिस्कालाई दिनुपर्छ भनेर हामीले भोट मागेर गयौँ, तर मानिससँग आदान प्रदानै भएका थिएन। तर आज हामीले यो मौका पाएका छौँ कि अब प्रत्येक घर गाउँमा गएर चाहिँ मेरो आमा बाबाहरूलाई, मेरो सन्तानहरूलाई, मेरो शाखा सन्तानहरूलाई चाहिँ मैले उहाँहरूलाई म यत्रो वर्ष तपाईँहरूसँग एउटा तालमेल गर्न पाइनँ, आदान प्रदान गर्न पाइनँ र अब म तपाईँसँग छु है भनेर एउटा मैले दुःख सुख पिर मार्ग चाहिँ आदान प्रदान गर्नुपर्छ भन्ने हेतुमा आज म यो ब्लुमफिल्ड रेसियाहाटको प्रत्येक गाउँमा घुमिरहेको छु।
सर, विशेष अहिले यो चियाबारीको जुन चाहिँ एउटा समस्या छ है, त्यो चाहिँ एउटा मिनिमम वेजेस एक्ट अनि पर्जापट्टा जुन चाहिँ छ नि सर, यो विषयमा तपाईँको के छ भन्नु सर?
मेन कुरो चाहिँ के हो भने हेर्नुहोस्, अब मिनिमम वेजेसको विषयमा हाम्रो ट्रेड युनियनले जे जस्तो प्रकारले काम गरिरहेका छन्, प्राय प्राय यो फेब्रुअरीको सेकेन्ड विक थर्ड विकभित्रमा यो मिनिमम वेज लागू हुनुपर्छ भन्ने कुरा हाम्रो ट्रेड युनियनले दबाउ दिइरहेका छन् अनि सरकारले पनि यसमा गम्भीर प्रकारले काम लिइरहेका छन्। तर यहाँ चाहिँ के हुँदैछ भने मिनिमम वेजेस जस्तो लागू हुन्छन् त्यस्तै नै धेरै कमान पनि बन्द हुने एउटा सङ्केत छ। किनभने अहिले 204 रुपियाँ रोजगारी पाउँदैछ, तर अब मिनिमम वेजेस लागू भएपछि 300को लगभगमा हाम्रो प्रत्येक श्रमिकहरूले पाउँछ। तर अहिले 204 रुपियाँ उहाँहरूले दिँदाखेरि पनि कमानको अवस्था व्यवस्था यति खतम भएको छ नि, र अचानक फेरि 300 रुपियाँ उहाँहरूलाई मिनिमम वेजेसमा दिँदाखेरि कुन कमानले थाम्न सक्छ, कुन कमानले थाम्न सक्दैन, यो चाहिँ एकदमै क्रिटिकल हुँदैछ क्या त। यो पनि हामीले सोच्नुपर्छ। त्यसले गर्दाखेरि हामी एकदम मिनिमम वेजेस झट्टै लागू होस् भन्छौँ, तर त्यो सँगसँगै हामीले फेरि कमानलाई पनि हेर्नुपर्छ, कमान पनि बाँच्नुपर्छ भन्ने पनि छौँ। अनि यो चिजलाई पनि याद गर्छौँ। जे जस्तो प्रकारले अब मिनिमम वेजेस को निम्ति अब सरकारको तर्फबाट योपालि बोनस पनि अलिकति छुटकारी दिएको पनि मिनिमम वेज लागू गर्छौँ भनेर त हो, हामी गर्छौँ भनेर हामीलाई वचन दिएको हो नि त सरकारले। जसै भए हामी मिनिमम वेजेस लागू गर्छौँ, हेरौँ मिनिमम वेजेस लागू हुने। अनि पर्जापट्टाको कुरा त यो त पर्जापट्टाको कुरा त कैयौँ सालदेखि उठ्दै आएको छ। राजनीतिक नेताले पर्जापट्टाको इस्युलाई लिएर कैयौँ गाउँ गाउँमा गएर आज पर्जापट्टा बाँड्छु, पर्जापट्टा दिन्छु भनेर राजनीति गरिरहेका छन्। तर पर्जापट्टालाई चाहिँ कसलाई दिने त, कहाँ दिने? हामीले आज कमानको एरियामा एउटा सुँगुरको खोर बनाउनुमा पनि तडपिनु पर्ने अवस्था छन्, टोइलेट बनाउनु पनि तडपिनु पर्ने अवस्था छन्। यहाँको राजनीतिक नेताहरूले जातिलाई बेचेर, माटोलाई बेचेर सर्वनाश गरेर आज सम्पूर्ण यहाँको जम्मै कुरो खतम पारेर आज फेरि हामीलाई के अरे पर्जापट्टा दिन्छु, तिमीलाई माटोको अधिकार दिन्छु भन्नु सुहाउँछ र? सुहाउँछ यो? जसले चाहिँ माटो र जातिलाई बेचेर राजनीति गरेका छन् उसले फेरि पर्जापट्टा दिन्छु भनेर राजनीति गर्नु उचित होइन। फ्याक्ट कुरा गर्नुपर्छ यहाँ। हामी स्वाभिमान बेच्दैनौँ, जातिको मुद्दालाई बेच्दैनौँ, गोर्खाल्यान्डलाई बेच्दैनौँ। हामी आफ्नो गोर्खाल्यान्डको लागि अडिग छौँ। र त्यसले गर्दाखेरि हामीलाई हाम्रो एउटा जातिको अस्मिताको सवाल छ। अनि पर्जापट्टा क्लियरली हाम्रो मान्छेको जति जग्गा छन्, कमानमा होस्, सिन्कोना बगानमा होस्, आज धेरै जग्गाहरू छन्, आज ल्यान्ड लेस भएर एउटा आयस्रोतको बाटो बनाउन चाहन्छु भन्ने छ। आज हामी रक गार्डन भएर गङ्गामाया पार्कको एरिया हुँदै आयौँ र हिजोको दिनमा सुभाष घिसिङको पालामा जुन रक गार्डन बनाएको थिए, उहाँले एउटा पहाडको एउटा आयस्रोत बनियोस् भन्ने उसको इच्छा आकाङ्क्षा थियो र मैले त्यसलाई कहिले पनि भत्काउन चाहिनँ, त्यसलाई अझै बढाउन चाहेँ। किन घिसिङले बनाएको एउटा नाम रक गार्डन, त्यसलाई म लिडर भएर मैले त्यसलाई भत्काउनु होइन, त्यसलाई स्याहार सुसार गरेर अझै राम्रो स्तर दिनुपर्छ भन्ने मेरो मेन्टालिटी थियो। तर 2017 बादमा रक गार्डनको अवस्था कल्याप्स भएर गयो। आज यहाँनिर लाखौँ लाखौँ टुरिस्टहरू आउने जग्गामा आज धेरै असुविस्ता छन्। यहाँ रक गार्डनमा हजारौँ हजारौँ सङ्ख्यामा आज गाडी चलाउने, दोकानपाट गर्ने अनि यहाँनिर बिजनेस गरेर खाने मान्छेहरूको अवस्था दिन प्रतिदिन खतम हुँदै जाँदैछ। अनि त्यो जुन रक गार्डनको जुन एरिया सुभाष घिसिङले आफ्नो बलबुतामा रक गार्डन बनिनुपर्छ भनेर त्यो आफ्नो एउटा टुरिज्म सेक्टरमा लिएका थिए, तर आज त्यही रक गार्डनको एरियाहरू सबै फरेस्टलाई फेरि ह्यान्डओभर गरेर आज रक गार्डनको अवस्था खतम बनाइदिएका छन्। र आइस्रोतको रुटै यसरी खतम हुन्छ भने यहाँको बेकारी समस्या कसरी समाधान हुन्छ? एउटा सानो मोमो बेचेर, थुक्पा बेचेर, पान दोकान बेचेर, गाडी धुने काम गरेर भए पनि एउटा गाडीलाई के अरे गाइड गर्ने, टुरिस्टलाई गाइड गर्ने काम गरेर भए पनि जीविका चलाउने व्यक्तिहरूको अवस्था आज दिन प्रतिदिन खतम भएर गएको छ। र धेरैभन्दा धेरै हिजोको लिडरको सपना आज भएको लिडरले त्यसलाई पुर्ताल गर्नुपर्छ भन्ने इच्छा आकाङ्क्षा लिएर नै थिम हुनुपर्छ। तर हिजो बनाएको लिडरले जुन एउटा यहाँको एउटा एसेटको चिज त्यसलाई भोलि आउने लिडरले भत्काउनुपर्छ भन्ने चाहिँ कुनै संविधानमा छैन, कुनै नीतिमा छैन। तर आज राजनीतिक चाहिँ त्यो प्रकारको भइरहेको छ। त्यसले गर्दाखेरि गाउँ डुब्छ, क्षेत्र डुब्छ, यहाँको बेकारी समस्या खतम भएर जान्छ, दोकानपाटको बिजनेस खतम भएर जान्छ। यो सबै कुरो नै आज जीर्ण अवस्थामा छ। यो विषयहरूलाई पनि आज मैले देख्न पाएँ र यो चिजहरूमा पनि हामी धेरैभन्दा धेरै सरकारी तौरमा हुन्छ, लिगल तौरमा हुन्छ, हामी यसको लागि काम गरेका हुन्छौँ।
हुन्छ sir, thank you sir.